निजी गाडीको राज, सार्वजनिकमा किन लाग्यो प्रतिबन्ध? सरकारको नीति कि ठूलो विरोधाभास? यदि तपाईँ नयाँ सार्वजनिक सवारी साधन किनेर व्यवसाय गर्ने सोचमा हुनुहुन्छ वा अटो रिक्सा र विद्युतीय गाडी इभी किनेर स्वरोजगार बन्ने योजना बुन्दै हुनुहुन्छ भने तपाईँको लागि एउटा निकै ठूलो र झस्काउने समाचार छ। सरकारले देशैभरका सबै प्रकारका सार्वजनिक सवारी साधनको नयाँ दर्तामा पूर्ण रूपमा रोक लगाएको छ। हो, यातायात व्यवस्था विभागले सातै प्रदेशका मन्त्रालय र देशभरका स्थानीय तहलाई पत्राचार गर्दै अर्को सूचना जारी नभएसम्मका लागि नयाँ सार्वजनिक सवारी साधन दर्ता नगर्न निर्देशन दिएको छ। यो निर्णय वैशाख 7 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको ठाडो निर्देशनमा चालिएको कदम हो। यो निर्णय बाहिर आएसँगै शुक्रबारदेखि नै यातायात कार्यालयहरूले कालो नम्बर प्लेटका गाडीहरूको दर्ता रोक्का गरिसकेका छन्। सडकमा ट्राफिक जाम बढ्यो, वायु प्रदूषण बढ्यो र इन्धनको मूल्य वृद्धि भयो भन्दै सरकारले चालेको यो हठात कदमले यातायात क्षेत्रमा तरङ्ग पैदा गरिदिएको छ। एकातिर चेम्बर अफ कमर्स जस्ता व्यावसायिक संस्थाहरूले करोडौंको लगानी जोखिममा परेको भन्दै आपत्ति जनाएका छन् भने अर्कातिर यातायात मजदुर र केही व्यवसायी संगठनले यसको स्वागत गरेका छन्। आखिर सरकारले किन रोक्यो त नयाँ गाडीको दर्ता? यसको पछाडिको भित्री खेल र कानुनी आधार के हो अनि यो निर्णयमा लुकेको सरकारको सबैभन्दा ठूलो विरोधाभास के हो त? सबैभन्दा पहिले बुझौँ, सरकारले कुन कानुनको आडमा यो निर्णय गर्यो त? यातायात व्यवस्था विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 14 को उपदफा 3 र दफा 24 को प्रावधान समेतलाई आधार बनाएको छ। यो कानुनले स्पष्ट रूपमा के भन्छ भने यदि वातावरण प्रदूषण, सवारीको चाप र सडकको कमजोर अवस्था वा सार्वजनिक हितका लागि आवश्यक देखिएमा विभागले यातायात कार्यालयहरूलाई कुनै पनि सवारी साधनको दर्ता रोक्न आदेश दिन सक्छ। यही कानुनी अधिकार प्रयोग गर्दै विभागले मुख्यतः चारवटा कारण देखाएर नयाँ दर्ता रोकेको छ। पहिलो, अत्यधिक रूपमा बढ्दै गएको वायु प्रदूषण। दोस्रो, सडकमा थेग्नै नसकिने गरी बढेको सवारी चाप। तेस्रो, सहरहरूमा दिन प्रतिदिन जटिल बन्दै गएको ट्राफिक जाम। चौथो, इन्धनको बढ्दो मूल्य वृद्धि र आयातको भार। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार कुन ठाउँमा कति सार्वजनिक यातायात आवश्यक हो भन्ने वैज्ञानिक अध्ययन नभएसम्मका लागि यो दर्ता रोकिएको हो। उनी भन्छन्, कहाँ कति सार्वजनिक सवारी आवश्यक छ त्यो निश्चित गरेपछि मात्रै नयाँ दर्ता खुल्ला हुनेछ। तर यो अध्ययन कहिलेसम्म सकिन्छ? यसको जवाब स्वयं विभागसँग पनि छैन। उता मन्त्रालयका सचिवालय सदस्यहरूका अनुसार सरकारले 2079 सालमै सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन जारी गरेको थियो। तर दुःखको कुरा अहिलेसम्म यसको नियमावली र कार्यविधि बन्न सकेको छैन। हाल दर्ता बन्द गर्नुको मुख्य उद्देश्य यही प्राधिकरण मार्फत सार्वजनिक यातायातलाई एउटै छानामुनि ल्याएर व्यवस्थित गर्नु रहेको सरकारको दाबी छ। विशेष गरी पछिल्लो समय तीन पाङ्ग्रे अटो रिक्सा र सार्वजनिक इभीको संख्या अनियन्त्रित रूपमा बढ्दा दुर्घटना समेत बढेकाले नयाँ कानुन परिमार्जन नभएसम्म दर्ता रोक्नु परेको सचिवालयको भनाइ छ। सरकारको यो निर्णयले खेल मैदानलाई दुई भागमा बाँडिदिएको छ। एकातिर अटोमोबाइल आयातकर्ता र ठूला लगानीकर्ताहरू यस निर्णयबाट आक्रोशित र चिन्तित छन् भने अर्कोतिर सडकमै गुडिरहेका पुराना व्यवसायी र मजदुर संगठनहरू खुसी देखिएका छन्। नेपाल चेम्बर अफ कमर्सले यस निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै तत्कालै विज्ञप्ति जारी गर्यो। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालका अनुसार सार्वजनिक यातायातलाई वैज्ञानिक र व्यवस्थित बनाउने सरकारको नीति स्वागतयोग्य भए पनि व्यवसायीहरूसँग कुनै पूर्व सूचना वा छलफल नगरी हठात निर्णय गर्दा अर्बौंको लगानी जोखिममा परेको छ। व्यवसायीहरूले धेरै गाडीहरू आयातका लागि प्रतीतपत्र अर्थात् एलसी खोलिसकेका छन् र सयौं गाडीहरू भन्सार वा बाटोमै छन्। यस्तो अवस्थामा दर्ता रोकिँदा ठूलो आर्थिक सङ्कट आउने उनीहरूको चेतावनी छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौला भन्छन्, सरकारले कुन उद्देश्यका साथ यो निर्णय गर्यो हामी आफै अनभिज्ञ छौँ र बुझ्दैछौँ। महासंघका निवर्तमान अध्यक्ष विजय सुवार भन्छन्, डाटाबेस नहुँदा स्थानीय तहले मनलागी दर्ता गरिरहेका थिए, त्यसैले हाललाई नयाँ दर्ता बन्द गर्नु स्वागत योग्य कदम हो। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमज्वाला राई भन्छन्, बजारमा अस्वस्थ प्रतिस्पर्धा बढेको थियो, हामीले पहिले देखि नै दर्ता रोक्न माग गरेका थियौं। यो सरकारले कम्तीमा यो आँट गरेको छ। यसले के देखाउँछ भने बजारमा सवारी साधनको संख्या धेरै हुँदा कमाई घटिरहेका पुराना व्यवसायी र मजदुरहरू यो निर्णयबाट सुरक्षित महसुस गरिरहेका छन्, तर नयाँ लगानी गर्न चाहने र गाडी आयात गर्नेहरू भने ठूलो मारमा परेका छन्। दर्शकवृन्द, अब आउँ यो सम्पूर्ण घटनाक्रमको सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ। सरसर्ती हेर्दा सरकारको यो निर्णय वातावरण जोगाउन र जाम हटाउन ल्याइएको जस्तो देखिन्छ, तर यसको भित्री गहिराईमा पस्ने हो भने यहाँ सरकारकै नीतिहरूबीच ठूलो र डरलाग्दो विरोधाभास देखिन्छ। विरोधाभास नम्बर 1, पुरानोलाई प्रोत्साहन, नयाँलाई बन्देज। सरकारकै अर्को नियम छ, 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन गुड्न नपाउने। प्रदूषण र दुर्घटना कम गर्न 2063 जेठभन्दा अघिका गाडीहरू विस्थापित गर्ने सरकारी लक्ष्य हो। तर नयाँ गाडीको दर्ता रोकेपछि व्यवसायीले पुराना गाडी फालेर नयाँ गाडी कहाँबाट ल्याउने? यो निर्णयले अप्रत्यक्ष रूपमा पुराना, थोत्रा र बढी प्रदूषण फैलाउने गाडीहरूलाई नै सडकमा टिकिरहन प्रोत्साहन मिल्ने देखिन्छ। यदि पुराना गाडी हट्दै जाने र नयाँ दर्ता नहुने हो भने देशमा सार्वजनिक सवारीको संख्या ह्वात्तै घटेर सर्वसाधारणले यात्रा गर्नै नपाउने स्थिति आउन सक्छ। विरोधाभास नम्बर 2, निजी गाडी खुल्ला, सार्वजनिकमा मात्रै ताला। सरकारले प्रदूषण र जामको कारण देखाउँदै सार्वजनिक सवारी रोकेको छ, तर तथ्याङ्क हेर्ने हो भने नेपालमा जम्मा 2.5 लाख जति सार्वजनिक सवारी साधन गुड्दा 56 लाख भन्दा बढी निजी सवारी साधन, मोटरसाइकल र कार गुडिरहेका छन्। जाम र प्रदूषण बढाउनुमा ती लाखौं निजी गाडीको भूमिका बढी छ कि 2.5 लाख सार्वजनिक गाडीको? संसारभरिको नियम के हुन्छ भने जाम र प्रदूषण घटाउन निजी गाडी निरुत्साहित गरिन्छ र सार्वजनिक यातायातलाई प्रवर्धन गरिन्छ। तर हाम्रो देशमा ठिक उल्टो भइरहेको छ। निजी गाडी जति पनि दर्ता गर्न पाइने, तर सर्वसाधारण चढ्ने सार्वजनिक गाडीमा भने प्रतिबन्ध लगाइने। अर्को गम्भीर पाटो भनेको स्थानीय तहको अधिकार र साना स्वरोजगारमुखी व्यवसायीहरू हुन्। अहिले कानुन बमोजिम स्थानीय तहहरूलाई आफ्नो क्षेत्रभित्र चल्ने तीन पाङ्ग्रे अटो रिक्सा, ई रिक्सा, टेम्पो र साना सवारी साधन दर्ता गर्ने र व्यवस्थापन गर्ने अधिकार छ। यो निर्णयले स्थानीय सरकारको स्वायत्ततामाथि त हस्तक्षेप गरेको छ नै, सँगसँगै गाउँ गाउँ र तराईका साना सहरहरूमा ई रिक्सा चलाएर दुई छाक टार्न खोज्ने विपन्न नागरिकको पेटमा समेत लात हान्ने काम गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 10 महिनामा मात्रै 872वटा मिनी बस, 1226वटा माइक्रो बस र 4618वटा अटो रिक्सा आयात भइसकेका छन्। कानुन अनुसार आयात भएको 15 दिनभित्र गाडी दर्ता गरिसक्नुपर्छ। अब आयात भइसकेका र प्रक्रियामा रहेका यी हजारौं गाडीहरू कहाँ जाने? तिनको बैंक ब्याज कसले तिर्ने? यसले अर्थतन्त्रमा कस्तो धक्का पुर्याउला? सरकारले यसको कुनै ठोस लेखाजोखा गरेको देखिँदैन। सारमा भन्नुपर्दा सार्वजनिक यातायातलाई वैज्ञानिक, व्यवस्थित र प्रविधि मैत्री बनाउनु पर्छ भन्ने कुरामा कसैको दुई मत छैन। तर कुनै पूर्व तयारी बिना, व्यवसायीहरूसँग छलफल नै नगरी र नयाँ कार्यविधि नै नबनाई हठात दर्ता रोक्नु अपरिपक्व निर्णय हो। यसले बजारमा एकाधिकार सृजना गर्नेछ, पुराना गाडीको सिन्डिकेट बढाउनेछ र अन्तत दुःख पाउने भनेको तिनै मारमा परेका सर्वसाधारण यात्रुहरूले नै हो। सरकारले चाँडोभन्दा चाँडो सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको कार्यविधि बनाएर वैज्ञानिक अध्ययन पूरा गरी यो अन्यलताको अन्त्य गर्नुपर्छ। अन्यथा यो निर्णय वातावरण सुधारका लागि होइन, केवल एउटा नयाँ खालको नीतिगत विचलनका रूपमा मात्र इतिहासमा दर्ज हुनेछ।